सबैजनालाई welcome back to again रामेको video. आजको भिडियो चाहिँ के को बारेमा भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो थम्बनेलबाट, तैपनि मैले फेरि पनि भन्न चाहेँ। आजको भिडियो चाहिँ हाम्रो कुराकानी हाम्रो कार्यक्रममा आउनुभएको छ अहिलेको एकदम प्रधानमन्त्री केपी बाजे। हे हे हे। है साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ ट्याक्क लाएर तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन, ट्याक्क लाएर सब्सक्राइब गरिदिनु, किनभने तपाईँहरूले सब्सक्राइब गरेपछि मलाई जोस जागेर आउँछ नयाँ नयाँ भिडियो बनाउनको लागि। ओके, सब्सक्राइब गर्नु अनि भिडियोतिर आउनु। ओके, हेलो बाजे, एउटा कथा सुनाउनु त मलाई।
एउटा समय थियो।
समय थियो अनि नि
तर गाउँमा एउटा साँडे थियो।
तै बुढा, गाई भैँसी साँडे सबैको गाउँ घरमा हुन्छ नि यार, कस्तो कुरा गरेको होला बुढा।
भैँसमा सबैलाई जित्यो त्यसले।
ए भयो बुढा, भयो भयो, नसुनाऊ अब नसुनाऊ।
बुढेसकाल भएपछि बादशाहले पनि हेप्थ्यो।
ए यार बुढा भयो, नसुनाऊ भनेपछि अब चुप लाएर बस न, चुप लाएर। ए बरु भन्नु, हामी केटाहरूले केटी मान्छेलाई देखेपछि के गर्नुपर्छ?
हम आपको चाहते हैं।
अनि कति फेर भन्नुपर्छ त?
पटक पटक।
तै हरामी बुढा। बाजे अरू कुरा गरौँ भयो।
तर
तर सर होइन, सोधिहाल्छु ल। अब तपाईँसँग केटी पटाउने शक्ति छ अरे होइन, अनि त्यो शक्तिलाई तपाईँले अरू मान्छेलाई दिनु पर्यो भने तपाईँले कसलाई दिनुहुन्छ होला भन्नु त?
मैं खुद।
बुढा के को म खुड्ने, पागल जस्तो बुढा।
सबसे चाहते हैं।
खुड रे अझ सुड्डो, अझ हिन्दी बोल्दो रहेछ, पागल सुड्डो। यो कुरा छोडिदिउँ अब, बरु भन्नु तपाईँ प्रधानमन्त्री हुनको लागि के के झुट बोल्नुभयो त भन्नु त ल।
चुलामा पाइप जान्छ।
ओ यो सुनेर त मलाई एउटै कुरा भन्न मन लाग्यो यार, ढ्याउसुरे। अनि अर्को के कुरा झुट बोल्नुभयो त?
हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिके परेका घरा बस्छन्।
हैलो, ए सरी सरी सरी, गलत भएछ। ढ्याउसुरे।
तेल बनाउन लागो।
ढ्याउसुरे।
डिजेलको फुरफुर मात्रै किन चाहियो?
ढ्याउसुरे भन ढ्याउसुरे।
इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने।
पिपाले गफ हानियो गफ हानियो ढ्याउसुरे।
हेर्न लायकको ठाउँ हुनेछ यो।
ढ्याउसुरे।
अनेक ठाउँ हुनेछ यो।
सबैजनाले भन ढ्याउसुरे। बुढा अब यो गफ नसुनाउ भो, ओहो सुन्न सकिन्न। भन्नु त तपाईँले बिहान के खानुभयो?
पत्रकारलाई चाहिँ थाहा हुन्छ।
कसरी थाहा हुन्छ यार पत्रकारहरूलाई? हरामी बुढा, जे पाए त्यही भन्ने।
कसरी?
त कसरी बुढा?
कसरी?
बुढा के कसरी कसरी नि थाहा छैन भने किन भन्न पर्यो त? पागल सुड्डो। बाजे यो कोरोना के फेरि आयो भने हामीले के गर्ने त भन्नु त? यो बारेमा केही तर्क दिनु त हामीलाई।
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
तै बुढा जे बोले नि भएछ होइन, जे बोले नि पाइन्छ यहाँ, पागल सुड्डो। यस्तो पागल सुड्डोसँग बोल्दैन म त। आजको एपिसोड यही सकियो ल साथीहरू, ल धन्यवाद। साथीहरू हेर्दैकोमा रमाइलो भयो, एकदम रमाइलो भयो होला होइन। यस्तो यस्तो दामी भिडियो हेर्नको लागि त तपाईँले फेरि सब्सक्राइब गर्नुपर्छ ल। एकदम रमाइलो एन्टरटेनमेन्टको लागि बनाएको भिडियो ल, एकदम अन्यथा नल्याइदिनु होला। केपी बा फेरि मलाई जेलमा हालौला नहाल ल। ल यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नभन्दा पहिला चाहिँ ट्याक्क लगाएर तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला यस्तो नयाँ नयाँ भिडियो हेर्नको लागि। र पुरानो हुनुहुन्छ नि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। सरी सब्सक्राइब चाहिँ होइन ल। ल यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय गोर्खा।